हेलो, तिमी नजाने?
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, केपी बा जिन्दाबाद, भोट केमा? सूर्यमा। भोट केमा? सूर्यमा। भोट केमा? सूर्यमा। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, केपी बा we love you, KP बा I love you.
जाउँ हामी पनि।
लड्ने पार्टी भएको हुनाले हामीलाई चुनावी मैदानमा कसैको उपस्थितिले साह्रो र गाह्रो भन्ने कुरा हुँदैन। हामी चाहिँ सहज रूपमा लिइरहेका छौँ र हामी चुनावी छौँ। होइन, हामी अब अहिले खास गरिकन समृद्धि र विकासको एजेन्डामा छौँ। सशक्त कमरेड केपी ओली जो हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हुनुहुन्छ, उहाँ झापा आउनु भएको छ र आफ्नो मतदाताहरूसँगको भेटघाटको अधुरो कामलाई फेरि भेटघाटलाई नियमित निरन्तर गर्नको लागि आउनु भएको छ। झापाभरि अहिले सूर्यको लहर एकदमै ठिक ढङ्गले अगाडि बढिरहेको छ। मतदाताहरूले सोझै आफ्नो नेतालाई, अब उहाँ त सांसदको उम्मेदवार पनि हो नि त, त्यो क्षेत्रको अभिभावक पनि हो, समुदायको अगुवा पनि हो। त्यो हिसाबले उहाँ राष्ट्रको एउटा राजनीतिज्ञ मात्रै होइन, सामुदायिक पनि एउटा अगुवा हुनुभएकोले र सबैको अभिभावक भएको हुनाले अब मतदाताहरूले अपेक्षा गरेपछि हामी त जनता जहाँ छन् त्यहाँ जानुपर्छ, त्यसैले यो स्वाभाविक हो।
KP Oli I love you, we love you. KP Oli KP Oli
We love you. We love you.
We love you.
KP बा
We love you.
KP बा Mahesh Basnet, Mahesh Basnet.
We love you. अब यो झापा एक तरिकाले केपी ओलीको लाल किल्ले मानेका छौँ। अब यहाँ धेरै विकास गर्नुभएको छ। अब हाम्रै यो स्कुल यहीँ विकास देखिराख्नु भएको छ, क्यामेरामा देखाउँदा पनि हुन्छ। र झापामा धेरै पनि विकास गर्नुभएको छ। चारवटा पुल बनाउनु भएको छ, जुनले गर्दा चुलाचुली यता उता मामादेखि कट्ने पहिले साह्रै गाह्रो हुन्थ्यो, त्यो चाहिँ अहिले अलि सजिलो भएको छ र पछि पनि अझै विकास गर्नुहुन्छ भन्ने आशा छ। त्यही कारण हामीले अब आफ्नो घर छेउछाउ छिमेकमा बाबा आमा छिमेकीहरूलाई पनि भोट यता सूर्यमै भनेर सात छाप सूर्यमा छाप। अब त्यही अब कसैले भनौँ भने राम्रो भन्ने त्यही हो, अब राम्रो हुन्छ, विकास गर्नुभएको छ, भ्यू टावर बनाएको छ होइन, अरू पनि विकास गरेको छ। पर्यटन क्षेत्रमा पनि छ, किनकि भ्यू टावर भएपछि मान्छेहरू पनि हेर्न आए, पहिले खुल्लिएपछि धेरै मान्छेहरू हेर्न पनि आएका थिए। र अरू भनेको अहिले इन्डस्ट्रीमा पनि धेरै नै भएको छ, किनकि अहिले चाइनाबाट उयो औद्योगिक पार्क पनि खोलेको छ होइन, त्यो कारण पनि।
पछाडि हेर्नु होला, क्यान्टिनहरू यो पछाडि छ, क्यान्टिनहरू यो पछाडि छ, यो
यता हामी जानुपर्ने।
यहाँनिर साना
बाइक त हेर्नु त ठोकेर लडिन्छ धेरै।
पसिसक्नु भएको छ। ल ल होइन, यो हिँड्ने क्रममै
बाटो अलिक खुला ठाउँ देखाउनु
यो चाहिँ अधुरो भइरहेको छ। नगरपालिकाले इनिसिएसन ल्याएको फेरि त्यो त राष्ट्रिय विभाग, शिक्षा विभागले त्यो टाढो भइरहेको छ। यही थियो 4-5 वर्षदेखिको सुरुमा शिलान्यास यो त्यतिखेर नगरपालिकाले अलि ढिला सुस्ती नै भयो, बजेट पनि कतिवटा फिर्ता पनि गयो। अनि अहिले त्यो जिम्मा पनि गएन, एमडी गयो भने नगरपालिका अब उनीहरू पैसा छैन भन्छ।
त्यहाँ त यो सबै त जाने कुरा
त्यही
त्यसैले यहाँबाट अब
अगाडि जानु।
दुईचोटि।
दुईचोटि।
अब त्यहाँबाट चाहिँ रोकौँ।
ल त्यहाँबाट म रोकौँला। ल ल।
फुटबल ग्राउन्ड क्रिकेट र भलिबल नाइटमा खेल्ने बनाएको छ। यो 11 साइडको चाहिँ फ्लड लाइट लगाएर बिहानदेखि बेलुका खेल्ने बनाइएको छ।
तपाईँले चाहिँ क्रिकेट छ भन्नुभएको चाहिँ बनिसक्यो।
यो जमिन कहिलेदेखि थियो?
यो जमिन ल्याएर अब पुरा सम्म पारेर अहिले चाहिँ
एउटा मात्रै गर्नु, यो मोबाइल भन्दा एउटा है, मोबाइल कि क्यामेरामा बुझ्नुभयो नि,
पुर्याएको
यो ग्राउन्ड स्पेसल ऊ यसको मापन अनुसारकै
छ। 11 साइड यता अलिकति उब्रिन्छ।
मोबाइल कि क्यामेरा
सानो नानी हो। अनि मुनि आइसक्यो, मुनि आइसक्यो, मुनि आइसक्यो। यतै यतै यो चाहिँ नर्सरीको माथि एलकेजी त्यस्तो अरू कार्यक्रम छैन, यही भिजिटकै हो।
अगाडि बढ न।
एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद। म त सूर्यमा दिन्छु। हामी 2028 सालदेखि म एमाले अथवा कङ्ग्रेसमा आबद्ध भएको मान्छे, त्यसले गर्दाखेरि म उन त भोट दिँदाखेरि मेरो हातै लाग्दैन, अहिलेसम्म उन त कहीँ दिएको छैन। राप्रपा र चाहिँ के भनेदेखि एमाले गठबन्धन गरेर यहाँ चाहिँ के भनेदेखि राप्रपालाई सहयोग गर्नुपर्छ। अनि बिर्ता मोडमा चाहिँ के भनेदेखि एमालेलाई चाहिँ राप्रपाले सहयोग गर्छ भनेर चाहिँ भन्दाखेरि पनि त्यस बेला हामीले हात नलागेको। अनि किन अब हामी अहिले अब 28 सालदेखि कति सालको चुनाव भयो त्यहाँदेखि यता अब म एमालेमा आबद्ध छु। आफ्नो गाउँ आफै बनाऊ भन्ने चाहिँ अभियान प्रत्येक गाविस अथवा गाउँ पञ्चायतको पालादेखि भनौँ न, गाउँ पञ्चायतको पालादेखि एक पैसा चाहिँ के भने पञ्चायतमा आय स्रोत हुँदैन थियो। आफ्नो गाउँ आफै बनाऊ भन्ने चाहिँ सन्दर्भमा चाहिँ के भनेदेखि एमाले ल्याएको नीति, कार्यनीति। अनि वृद्ध भत्ताहरूलाई, वृद्धहरूलाई चाहिँ के भनेदेखि गोली हानेर मार्छ, 60 वर्षदेखि उमेरकालाई चाहिँ के भने गोली हानेर मार्छ भनेर चाहिँ हल्ला गरे विपक्षीहरूले। त्यो अवस्थामा चाहिँ के भनेदेखि भरतमोहन अधिकारी चाहिँ के भनेदेखि गृह अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँको पालामा 9 महिने कार्यकालको चाहिँ के भनेदेखि प्रधानमन्त्री चाहिँ देशमा बाबै मोहनमोहन बाबै थिए। उहाँ अर्थमन्त्री चाहिँ के भनेदेखि भरतमोहन अधिकारीको पालादेखि अब वृद्धहरूलाई चाहिँ के भने गोली हानेर होइन उल्टै चाहिँ के भनेदेखि चाहिँ अब सम्मान गर्नुपर्छ भनेर 100 रुपियाँ पैसादेखि चाहिँ सुरु गरेको वृद्ध भत्ता को सुरु हामीले 100 रुपियाँदेखि चाहिँ मैले वृद्ध भत्ता पाएको। म अहिले 82 वर्ष भएँ। त्यसो हुँदाखेरि हाम्रो एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद। यही हो मेरो भनाइ अन्तिमै।
म अस्ट्रेलियादेखि आएको हो। म अस्ट्रेलिया सिडनीमा बस्छु। मेरो नाम राजन शिवाकोटी हो। म बालाई जिताउने भनेर आएको। म पहिलेदेखि बा मनपर्ने नेता, मेरो बा मनपर्ने नेता। किनभने अस्ट्रेलियामा दुईचोटि प्रधानमन्त्री भएको, 2006मा म जाँदा अस्ट्रेलियामा प्रधानमन्त्री, अहिले मैले नाम बिर्सेँ, उसले चाहिँ केपी ओलीको इन्टरभ्यू लिन ऊ युएस गएको थियो। त्यो इन्टरभ्यू युट्युबमा चाहिँ हेर्न सक्नुहुन्छ। धेरै कुराले केपी ओली मनपर्छ। त्योभन्दा बढी मेरो बुढीले चाहिँ मलाई पठाएको, मेरो बुढीको चाहिँ बेस्ट लिडर केपी ओली हो। त्यसले गर्दा म केपी ओलीलाई जिताउन भनेर आएको। मेरो घर चाहिँ यहाँ गौरा, अहिले गौरा त नगरपालिका, तर पुरानो चाहिँ गोल्डुबा भन्छ। गोल्डुबादेखि पूर्वपट्टि मेरो जग्गा छ, त्यहाँबाट मेरो भोटर लिस्टमा नाम छ र एक भोट म ओली बालाई हाल्न अस्ट्रेलियादेखि आएको हो। अहिलेसम्म बालाई भेट्ने कोसिस गरिरहेको छ, तर भेट भएको छैन। तर अब भेट्ने हो, नभेटे पनि म आफ्नो तरिकाबाट लागिरहेको छु। मलाई भेट्नै पर्छ भन्ने छैन, धेरै मान्छेले भेट्न चाहिरहेछ, अरूलाई प्रायोरिटी होइन।
आज चाहिँ विशेष गरी भेट्न आउनु भएको,
म अरू दिन पनि छु, हिँडिरहेको छु अगाडि पछाडि, त्यत्रो अब आफ्नो हिसाबले प्रचार गरिरहेको छु, अब गर्दैछु, हेरौँ अब कहाँसम्म पुगिन्छ, त्यही त हो नि।
आफ्नो हिसाबले प्रचार प्रसार गरिरहनु भएको।
मैले अब चिया दोकान, भक्का दोकानमा बिहान गएर यसो गफ गर्दा म जस्ता युवाहरूले चाहिँ के भन्छन् भने, देश बनाउनेलाई जिताउँ, देश डढाउनेलाई चाहिँ जसरी पनि हराउँ भन्ने मान्यता छ। त्यही हो मैले बुझेको, जसरी पनि डढाउनेलाई हराउँ, बनाउनेलाई जिताउँ भन्ने सुने मेरो उमेरका मान्छेहरूसँगको गफगाफमा मैले त्यति चाहिँ बुझेँ यहाँ।
भनेपछि यहाँ सबैजना बस्नु भएको छ, हजुरहरू समर्थक नै हो?
एकदम।
हजुर, हामी केपी बाका एकदम समर्थक हो। जसरी पनि केपी बालाई जिताउनु पर्छ, यो देश बचाउनको लागि, केपी बालाई जुनै हालतमा र हामी पनि बाँच्छौँ, केपी बालाई पनि जिन्दाबाद।
जिताउनु पर्छ भन्ने।
केपी बा I love you.
केपी बा we love you.
We love you.
होइन, उहाँ हाम्रो सधैँ नेता हुनुहुन्छ, हाम्रो समग्र यो देशैको उहाँ नेता हुनुहुन्छ। र उहाँलाई चाहिँ के छ भने यो हामीले जुन एउटा विदेशी जुन एउटा अराजक तत्त्व छ, विदेशी जुन षड्यन्त्रकारी जुन छ, उहाँले चाहिँ यो जुन यो झापा 5मा चाहिँ एउटा लक्षित गरेर चाहिँ देशको राष्ट्रको लागि उभिने जुन व्यक्ति हुनुहुन्छ केपी शर्मा ओली, उहाँको लागि चाहिँ जुन हामीले जुन एउटा उहाँ जतिको व्यक्तिलाई हराउनुहुन्न भन्ने जुन हाम्रो एउटा नारा छ, एउटा उपदेश जुन छ लाउनु चाहिँ हामी त्यो हिसाबले पनि सुनसरीबाट यहाँ चाहिँ हामी उहाँलाई समर्थन गर्नलाई चाहिँ उहाँलाई कुनै पनि तरिकाले पनि कमजोर नहोस् भनेर चाहिँ कमजोर त त्यतिकै हुनुहुन्न। उहाँले यहाँनिर ठुलो विकास गर्नुभएको छ यो झापा 5 नम्बर क्षेत्रमा र यो देशैमा जुन विकास गर्नुभएको छ त्यो हिसाबले चाहिँ हामी यो उहाँलाई चाहिँ एउटा समर्थन गर्न आजको दिन हामी यो चाहिँ उहाँको लागि चाहिँ जुन सपोर्टिङ गर्न चाहिँ हामी आएका छौँ। टक्करको उम्मेदवारै छैन नि, केपी शर्मा ओलीको त विकल्पै छैन देशमा। टक्कर त म यहाँ देख्दै देख्दिनँ नि कसैसँग। उहाँलाई मैले के कुरो गर्नु र, उहाँको टक्कर भएको खण्डमा पो हामीले उहाँको टक्करमा कोही छ भन्ने के अरे झापामा यो क्षेत्र नम्बर देशैमा केपी शर्मा ओलीको विकल्प छैन र उहाँको टक्करमा पनि कोही पनि छैन। अर्काको विषय आलोचना लाउने, गाली गर्ने, विकासको कामहरू यहाँ केपी शर्मा ओलीले गरेको जुन विकासको काम छ त्योको बारेमा पनि चर्चा गर्नु पऱ्यो नि। एउटै कुरा लिएर त्यो हिजोको जुन घटना थियो त्यो घटना होइन नि त, अहिलेको त्यो घटनाको सबै तपाईँहरूलाई थाहा छ, कसले गराएको, कसरी भएको थियो, गराएको थियो भन्ने कुरो सबै तपाईँहरूलाई थाहा छ।
खै कहिलेदेखि हालिराखेको, अब हाल्नै पर्यो। यहाँ मेरो छोराहरूले सुपारीको काम गर्छन्, सुपारीको।
हजुर।
अरू कान्छा छोरा गाई पनि राखेको छ, खेती पनि गर्छ।
हुँ,
मेरो कान्छा दुई भाइ छोरा, दुईटी छोरी छन्।
हुँ।
अहिले म यहाँ बुहारी त्यस्तै थियो, कताकति गरेर यहाँ आएर जेठा छोरा कहाँ बसेको। अरूको त फेरि मन मिल्दैन है, फेरि त्यो कुरो चाहिँ ठिकै भयो। खालि म मात्रै हाल्ने, मेरा नातिहरूले हाल्छन् होला, अरू मैले जान्दिनँ है फेरि।
हजुर, हस् आमा।
मलाई नमस्कार। एकै मनका हुँदैनन् नि त, बुहारीहरू पनि एउटा मनका हुन्छन्, कोही छोरा पनि अर्कै मनका हुन्छन्।
आमाले के बुझ्नु भने सबैको परिवारले भन्दा सबैले भनेको बुझ्नु।
हामी नेकपा एमालेलाई चाहिँ अग्रपन्थमै पुर्याउने उसमा छौँ होइन। अब यहाँ भिजिट गर्न आउनेहरू होइन, अब टुरमा आउनेहरू धेरैजना हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ जानुहुन्छ। हाम्रो यहाँ चाहिँ अब अरूले कल्पना नगरेकै राम्रो हुन्छ जस्तो लाग्छ। हामीले चुनौतीलाई मानेकै छैनौँ यो कुरालाई। किन चुनौती मानेका छैनौँ भने उहाँ त यहाँ एउटा एक पाइलो जमिन नभएको मान्छे, राष्ट्रको मान्छे त हो, नेपाली त हो उहाँ होइन। उहाँ आउँदैमा हामीलाई चुनौती हुन्छ भन्ने चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्दैन। किनभने चुनौती भन्ने कुरा त यहीँको व्यक्ति हुनुहुन्थ्यो भने हामीलाई केही हुन्थ्यो, उहाँ आउनुभयो यहीँको व्यक्ति हो के हो कसो भन्ने हुन्थ्यो। उहाँ त यहाँको व्यक्ति होइन नि त, उहाँले त झापा त पहिलोचोटि होला त्यतिखेरै होला आउनुभएको, पूर्व अञ्चल टेक्नु भएको त्यतिखेरै होला होइन। अब हामीले जानेको बुझेको देखेको पनि नगरमा उठ्दाखेरि मात्रै हो, त्यतिखेर मात्रै हो नि त देखेको सबै नेपाली जनताले। यहाँको बासिन्दालाई चाहिँ फेरि पछुतो पनि हुन्छ पछि।
राजनेता केपी शर्मा ओलीज्यू, हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूले धेरै विकास गर्नुभएको छ। अब बिजनेस कम्प्लेक्सदेखि लिएर बाटोघाटोको निर्माण, विद्यालयको निर्माण, अस्पतालहरूको निर्माण गरिरहनु भएको छ र यो कुनै नौलो कुरा होइन। उहाँ आएपछि चाहिँ देशको प्रधानमन्त्री भइसकेपछि देशमा कस्तो किसिमको विकास गर्नुहुन्छ भनेर त्यो कुनै हाम्रो लागि नौलो कुरा होइन। उहाँको जुन छवि छ, उहाँले जुन इमेज बनाउनु भएको छ प्रधानमन्त्री भएर, त्यो चाहिँ एकदम सराहनीय छ। हामी सम्पूर्ण नेपालीलाई चाहिँ अवगत भइसकेको कुरा छ। त्यसै कारणले अब आउने दिनमा पनि यसरी नै उहाँले पहिला जस्तै गरेर विकास गर्दै लानुहोस्। शैक्षिक क्षेत्रमा चाहिँ अझ राम्रो विकास उन्नति होस् बच्चा बच्चीहरूको, र विशेष गरी मेन पावर जुन वैदेशिक रोजगारको कुरा छ, त्यो वैदेशिक रोजगारको क्रममा बच्चाहरूले चाहिँ विदेश जानु नपरोस्, यहीँ लगानी गरेर यहीँ पढेर यहीँ चाहिँ काम गर्नु परोस् र यस्तै किसिमका शैक्षिक क्षेत्रहरूमा र अन्य विकास निर्माणका कार्यहरूमा पनि उहाँको चाहिँ महत्त्वपूर्ण योगदान होस् भन्न चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद।
हस्।